नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, सबैले फेरि पनि सेवारो। स्पेसली आज चाहिँ म तपाईहरुलाई मेरो यात्रा आज चाहिँ साँच्चीकै म यहाँ मेरो गाउँबाट चाहिँ, मेरो घरबाट चाहिँ राजारानी चण्डीपूर्णे मेला भर्नलाई चाहिँ म आज 2082 साल 2 महिना 3 गते शनिबारको दिन म अहिले ठिक्क तपाईहरुको कति बज्यो भने 3 बज्यो। 3 बजे विशेष गरेर चाहिँ हाम्रो खेल भइरहेको छ, फुटबल खेल। सो खेल हेर्नको लागि र बजार मेला भर्नको लागि र समय मिलेको खण्डमा अथवा वातावरण र मौसम राम्रो भएको खण्डमा चाहिँ अझ स्पेसली कन्सर्ट पनि हेर्ने उद्देश्यका साथ म अनि मेरो छोरा समेत छिटो आउनु, मेरो छोरा ऊ चाहिँ ऊ यहाँ माथि आउँदै हुनुहुन्छ। हामी चाहिँ अब ठ्याक्कै 3 बजे हामी जाँदैछौँ। अब गइसकेपछि हामी मेरो घरबाट हाम्रो रोडमा निस्किनु चाहिँ 2-3 मिनट लाग्छ। अब केही समय पछाडि रोडमा मेरो बाइक पनि यहीँ तल पार्किङ गरिरहेको छु। सो पार्किङ गरेको ठाउँमा चाहिँ पुग्नलाई 1-2 मिनट लाग्छ। त्यहाँ पुगिसकेपछि हामी बजार जानेछौँ। बजार गइसकेपछि तपाईहरुलाई बजारमा भएका हरेक गतिविधिहरू, फुटबलका जुन गेम भइरहेको जुन गेमहरू चाहिँ अवश्य पनि हामी र म देखाउने प्रयास गर्नेछु। मेरो प्रयास कस्तो रहन्छ तपाईहरुले यो मेरो भिडियो चाहिँ हेरिराख्नुहोला, स्किप नगर्नुहोला। विशेष गरेर म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण र एकदमै रमाइलो भिडियोहरू चाहिँ तपाईहरुलाई देखाउने प्रयास गर्नु। अब मेरो गाउँ देखाउने तर्फ लागे साथीहरू, हेर्नुहोला साथीहरू, सम्पूर्ण साथीहरू, यो चाहिँ मेरो गाउँ रहेको छ सोक्रोप्पा, बसन्तटार 3 सोक्रोप्पा, अहिलेको चौबिसे 8 सोक्रोप्पा। यहाँ मेरो घर चाहिँ यहाँदेखि माथि पर्छ, यहाँदेखि माथि जानुपर्छ, लगभग 2-3 मिनट बाटोबाट चाहिँ माथि जानुपर्छ। मेरो घर चाहिँ विशेष गरेर बाटोले चाहिँ भेट्दैन है, माथि अलिक माथि छ, फेरि अलिक तल छ, बिचमा मेरो घर छ। यो एउटा भौगोलिक कारणले पनि त्यस्तो भएको हो भन्दै साधन चाहिँ यहाँ तल पार्किङ गरेको छु। यो देखिएको घरमा त्यो चाहिँ मेरो बहिनी देवकुमारी कान्छीको घर हो, मेरो बहिनी आफ्नै बहिनीको घर हो। यहाँदेखि मेरो सुन्दर गाउँ, म जन्मेको गाउँ, यो चाहिँ विशेष गरेर हाम्रो प्राथमिक विद्यालय सोक्रोप्पा प्राथमिक विद्यालय हो, जहाँ हामी यहाँ चाहिँ सानो हुँदाखेरि क ख सिक्दै हामी अध्ययन गर्दै। हाम्रो वार्ड कार्यालय चाहिँ अहिले निर्माण भएको छैन, निर्माण त पक्कै पनि हुन्छ होला, किनभने यहाँ माथि हाम्रो वार्ड कार्यालय यहाँ माथि थियो र अहिले त्यो भत्किएर रोड खन्दाखेरि चाहिँ भत्काएर चाहिँ अहिले त्यो छैन। त्यहाँदेखि म चाहिँ यहाँ घुमाएर यो चाहिँ हाम्रो नमुना टोल रहेको छ, नमुना टोल रहेको छ भने यहाँदेखि यो अहिले देखिएको जति भाग छ यो नमुना टोल हो भने यहाँदेखि उता यो चाहिँ अब ठक्क यहाँदेखि उता चाहिँ समाज कल्याण, समाज कल्याण यो पुच्छरको घरहरू चाहिँ यो एरिया चाहिँ समाज कल्याण हो। यो बरभन्ज्याङ समूह रहेको छ। यहाँ हाम्रो फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड पनि निकै ठुलो 7 साइजको हामीले हाम्रै पालादेखि हाम्रै युवा साथीहरू र म सबै मिलेर चाहिँ हामीले बनाएका छौँ। अझै पनि म चाहिँ पुरापुरी यसरी अलिक मजाले देखाउँछु। यो चाहिँ हाम्रो सोक्रोप्पा गाउँ हो। ल साथीहरू, अब म चाहिँ यो रोडमा पुगेँ। यी हाम्रो सोक्रोप्पाको रोड चाहिँ यस्तो भइरहेको छ, सोलिङ भइरहेको छ। यो चाहिँ अहिले हाम्रो टोलमा चाहिँ यस्तो सोलिङ भइरहेको छ। हाम्रो गाउँका, हाम्रो सोक्रोप्पा गाउँका प्रत्येक परिवारहरूले चाहिँ ढुङ्गा निकालेर, श्रमदान मार्फत ढुङ्गा निकालेर चाहिँ यसरी हाम्रो प्रधानमन्त्री रोजगारमा काम गर्नुहुने साथीहरू चाहिँ टोल टोलमा छ्याएर चाहिँ हाम्रो चाहिँ यो सोलिङ काम भइरहेको छ। लगभग अब त हाम्रो टोलमा चाहिँ सोलिङ नभएको सडक खण्ड चाहिँ भेट्न मुस्किल नै पर्छ। यस विकास भइरहेको छ। अब यहाँदेखि म तपाईँहरूलाई म राजारानी चण्डीपूर्णे मेला भर्नु जाने बाटो चाहिँ यहाँ पर हो, यो बाटो हुँदै जानुपर्छ है साथीहरू। यहाँ मेरो छोरा चाहिँ यहाँ हुनुहुन्छ। यहाँ अब यो सवारी साधनबाट चाहिँ हामी पक्कै पनि जानेछौँ। ल समेट अब हामी लाग्नुपर्छ है। ल सम्पूर्ण साथीहरू, अब हामी चाहिँ राजारानी चण्डीपूर्णे मेलामा पुगिसकेपछि त्यहाँ भएको गतिविधिहरू चाहिँ अवश्य देखाउनेछु। र हाम्रो चण्डीपूर्णे होइन, चण्डीपूर्णे मेलामा चाहिँ हामी जाँदैछौँ गेम हेर्न र कन्सर्ट हेर्न।
अब हामी चाहिँ लाग्न तयार भएका छौँ है। सम्पूर्ण साथी देश विदेशमा बस्ने नै हाम्रो गाउँघरका हाम्रो मित्र साथीहरू। ल, अब फाइनली अब हामी जाने तयार भएका छौँ। यो भाइ हुनुहुन्छ, यता हाम्रो चुबी भाइ हुनुहुन्छ र अर्को भाइहरू हुनुहुन्छ। यहाँ हाम्रो छोरा हुनुहुन्छ, समिट हाई भन्नु। ल, अब हामी बाट।